हेलो, अहिले भने चाहिँ हामी यहाँ गेजिङमा आएको छौँ है, नयाँ होटलमा टेस्ट गर्नु लागि चाहिँ। होटलको नाम चाहिँ एक्ज्याक्ट चाहिँ यादै गरेन, अल्पाइन कि के भन्दो रहेछ। यहाँ सुकमाई भाउजू हुनुहुन्छ, यहाँ पर रोशनी हुनुहुन्छ है। उहाँ दुईजनाले चाहिँ टी लिनु भएको छ र मैले चाहिँ तपाईँको कोल्ड कफी, यति साह्रो चाहिँ कोल्ड रहेछ कि कोल्ड गरिदिनु भन्थेन, पक्रिँदा पनि तपाईँको पुरै झन् हो, पुरै रहेछ होइन। मैले जति सक्दो कोल्ड गरिदिनु भनेको थिएँ नि त, यति साह्रो कोल्ड रहेछ कि यहाँ पक्रिँदा पनि तपाईँको नसक्ने खालको भएर आइस जस्तो भइरहेको छ। यो चाहिँ नयाँ र यो लोकेसन चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ पेलिङ फाटक भनेर भनिन्छ, त्यहाँबाट सर्टकट उकालो हिँड्ने सिँढी छ है, त्यहीँनिर छ। अन्त मैले त्यस्तो टेस्ट गरेको छुइनँ, यहाँ तर साथीहरूले टेस्ट गरेको चियाको टेस्ट एकदम राम्रो छ भन्नुहुँदैछ। र यो चाहिँ रहेको छ तपाईँको अघि मैले भने पेलिङ फाटकदेखि माथि उकालो सर्टकट जाँदा पनि भेट्छ र तपाईँको हाट लाग्नेमै पनि पर्छ है, सुपर मार्केटको उँधोपट्टि होइन, ट्याक्सी सानो ट्याक्सीहरूको स्ट्यान्डको उँधोपट्टि पर्छ। सो हामी चाहिँ यहाँ आएर खाएर अब फर्किने र हाम्रो लन्च चाहिँ यहाँ सेलरोटी र यो छ है। सेलरोटीको टेस्ट कस्तो रोशनी?
दामी लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ मिठो लाग्यो।
सेलरोटी र अब कोल्ड कफीको चाहिँ कम्बिनेसन कस्तो हुन्छ है?
तर आलुदम हुनुपर्थ्यो है, तर चिया।
आलुदम दिँदैन रहेछ,
नो, ओन्ली सेलरोटी।
तर आलुदम चाहिँ दिँदैन रहेछ, आलुदम पनि बोकेर आउनुपर्ने सेलरोटी खानुको लागि चाहिँ है। अन्त म दिन्छु नि लाग्यो, दिन्छु।
ल्याउँदै दिनुपर्ने
अलग्गै मागेको पनि हो, माग्नेको मिस्टेक होइन कि हो? यहाँ उहाँले चाहिँ आलुदम माग्नु बिर्सेको लाग्दैछ है, होइन? म त दिनुपर्छ हौ, साँच्चै दिनु। के भने आलुदमै छैन होइन। तपाईँहरू चाहिँ आलुदमसँग खाने विचार छ भने चाहिँ आलुदम चाहिँ घरबाटै ल्याउनु पर्ने, यहाँ चाहिँ रोटी मात्रै पाउँदो रहेछ है। यो होटलको नाम चाहिँ के साइडमा हेरेर माथि लगाउँछु है, पोस्ट गर्छु है। अल्पाइन के भन्नुहुँदैछ रोशनीले चाहिँ मलाई याद छैन, बट राम्रो रहेछ। हामी चाहिँ भित्र साइड आएको छ, यहाँनिर देख्नु सक्नुहुन्छ यस्तो खालको छ र बाहिर पनि राम्रै छ स्पेसहरू, तर हामी चाहिँ अलिकति बेसी गरम भएकोले गर्दा भित्रै आएको छ। सो अहिले चाहिँ निस्किनु परेको छ खाएर। So bye bye.